स्थानीय तह निर्वाचनलाई लिएर अहिले एउटा नयाँ राजनीतिक विषयको उठान भएको छ अथवा राजनीतिक एउटा विवाद बाहिर आएको छ, त्यो हो निर्वाचन चिन्हको विषयलाई लिएर। र केही दल जो संसदभित्र छैनन् ती दलहरूले आफ्नो निर्वाचन चिन्ह पाउनुपर्छ भन्ने हिसाबले सडकमा आन्दोलित हुनुहुन्छ। हिजो मात्रै उहाँहरूले निर्वाचन आयोग घेराउ गर्नुभएको थियो भने आज देशैभरिका जिल्ला निर्वाचन कार्यालयहरू घेराउ गर्नुभएको छ। र यो विषय भनेको अब निर्वाचन आयोगभन्दा बाहिरको विषय भइसकेको छ। निर्वाचन आयोगले उहाँहरूलाई निर्वाचन चिन्ह दिन सक्ने स्थिति देखिन्न। माघको अन्तिम सातातिर व्यवस्थापिका संसदले ल्याएको निर्वाचन ऐनको दफा 26 को उपदफा 6 ले प्रष्ट ढङ्गले के भनेको छ भने संसदभित्र रहेका दलहरूलाई मात्रै यो निर्वाचनका लागि राष्ट्रिय रूपमा चिन्ह दिन सकिन्छ र संसदभित्र नरहेका दलहरूले स्वतन्त्र उम्मेदवारका हैसियतमा मात्रै चिन्ह पाउने अवस्था छ। यहाँ एउटा स्वाभाविक पाटो के देखिन्छ भने राजनीतिक दल भइसकेपछि उसले आफ्नो निर्वाचन चिन्ह, निर्वाचन झन्डा के अरे झन्डा उसको एउटा परिचय नै हुन्छ र निर्वाचन चिन्हका लागि यदि राजनीतिक दल आफ्नो माग खोज्छ, अधिकार खोज्छ भने त्यो एउटा स्वाभाविक पनि देखिन्छ। तर अहिले आएर जब कानुन र संविधानबाट निर्वाचन आयोग गाइडेड छ, त्यतिखेर आएर त्यो चिज, त्यो माग पुरा गर्ने अवस्थामा निर्वाचन आयोग असमर्थ भएको अहिले अवस्था छ। जतिखेर कानुन बन्दै थियो त्यहाँ पनि राजनीतिक दलहरू चुकेको अवस्था देखिन्छ। कानुन भनेको आजको भोलि पारित भएको स्थिति होइन। कानुन निर्वाचनसँग जोडिएको कानुन बन्दै गर्दाखेरि राजनीतिक दलहरूले आफ्नो त्यसमा सरोकार राख्न सक्नु पर्थ्यो र त्यो महिनौ लागेर बनेका कानुनमा राजनीतिक दलहरूले आफ्नो भनौँ न कन्सर्न देखाउन नसक्दाको आज अवस्था हो। थाहा नभएको अथवा जानकारी पाइएन भन्ने खालको अवस्थामा राजनीतिक दलहरू पुगेको देखिन्छ। अब यस अवस्थामा निर्वाचन आउन आजको मितिबाट पनि हामीले गर्ने हो भने 1 महिना 10 दिन मात्रै बाँकी छ। अर्थात् जहिले फागुन 9 गते जसरी निर्वाचन घोषणा भयो त्यसको एक ठ्याक्कै मिड पोइन्टमा आजको मिति छ। त्यो अवधिको 80-82 दिन राखेर निर्वाचनको टाइम घोषणा गरिएको थियो। अब भनेको 40-41 दिन मात्रै बाँकी छ। यस परिस्थितिमा निर्वाचन आयोगले करिब 60 जिल्लाको मतपत्र छापिसकेको अवस्था छ र यस बेलामा त्यो मतपत्र सच्याउन सक्ने अथवा यसलाई यो दलहरूको माग पुरा गर्ने अवस्थामा निर्वाचन आयोग देखिन्न। तर त्यो निर्वाचन आयोग पनि कुन बेला मात्रै त्यसलाई गर्न सक्छ भने कानुन जतिखेर परिवर्तन हुन सक्छ त्यतिखेर मात्रै त्यसलाई निर्वाचन आयोगले फेरि सम्बोधन गर्ने अवस्था रहन्छ। र कानुन परिवर्तनको अवस्था भनेको फेरि लम्बिदो प्रक्रिया हो र एउटा समय लिने प्रक्रिया हो र त्यसले स्थानीय तह निर्वाचनलाई प्रभावित नगर्ला भन्न सकिन्न।